नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। शिक्षा क्षेत्रको सुधारका लागि सरकारले काम गरिरहेको शिक्षा मन्त्री पौडेलको दावी। विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने सरकारको निर्णय। इपिएस मार्फत दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने तयारी। नेपाल बार एसोसिएसनको निर्वाचनमा प्रमुख प्रतिपक्षी दल एमाले निकटका कानुन व्यवसायी पराजित। गठबन्धनको क्लिनसिप, अध्यक्षमा गोपाल कृष्ण घिमिरे विजयी। नेपाली राष्ट्रिय फुटसल टोली दोस्रो मैत्रीपूर्ण खेलमा पनि पराजित। किर्गिस्तान क्लब फरवाटर एफसी 2-0 गोल अन्तरले विजयी। र रुसद्वारा युक्रेनको एक रेलवे स्टेसनमा रकेट हमला, 30 जना भन्दा धेरैको मृत्यु, सयौं व्यक्ति घाइते।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताएकी छिन्। शुक्रबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहिले पनि हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेको भन्दै मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताएकी हुन्।
नेपाललाई गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने गन्तव्य बनाउन गम्भीर हुनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उनले गुणस्तरीय, सर्वसुलभ र अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह समेत गरेकी छन्।
हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्। यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। हाम्रा विद्यार्थीहरूलाई स्वदेशमै अध्ययनको अवसर सिर्जना गर्नुका साथै विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा अध्ययन तथा अनुसन्धानका लागि हामीले आकर्षित गर्न सके शिक्षाको हाम्रो लगानी हामी परिणाममा निकाल्न सक्दछौँ।
कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि आवश्यक काम सरकारले गरेको जानकारी दिए। शिक्षक सेवा आयोगलाई लोकसेवा जस्तै बलियो बनाउने र दरबन्दी बढाउने काम भइरहेको उनको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयलाई र किर्तिपुरलाई मिलेसम्म अहिलेकै नीति कार्यक्रममा हामीले हालेर त्यसलाई चाहिँ सेन्टर अफ एक्सलेन्सको रूपमा त्यसलाई विकास गर्ने र देशभरिका युनिभर्सिटीहरूलाई, फरक फरक प्रकृतिका युनिभर्सिटीहरू छन्, तीन क्याटेगोरीमा बाँडेर हामीले विषयअनुसारको युनिभर्सिटीलाई देशभरि जान्छन् ती युनिभर्सिटी, जस्तो कृषि विश्वविद्यालय, संस्कृति विश्वविद्यालय, विषयसित सम्बन्धित विश्वविद्यालय भएको हुँदा, त्यसै गरिकन बौद्ध विश्वविद्यालय विषयसित सम्बन्धित भएको हुँदाखेरि ती विश्वविद्यालयहरू एक प्रकारले चाहिँ रहन्छन्। त्यसपछि गएर अरू अरू चाहिँ प्रदेश प्रदेशमा खोलिने र फरक प्रकृतिका विश्वविद्यालयको हकमा यहाँ भिसी सरहरूलाई विशेष अनुरोध छ, यो कार्यक्रममा म लामो नगर्दा नगर्दै पनि यो विश्वविद्यालय मेरो विश्वविद्यालय मेरो कलेज हो भनेर चाहिँ अडिएर नबस्दिनु होला।
शिक्षा विकासमा सार्थक साझेदारी, किसानको योगदान र जिम्मेवारी भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलन शनिबारसम्म चल्नेछ। हाल सञ्चालनमा रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालयको संख्या 1977 भन्दा बढी पुगिसकेको बताइएको छ।
सरकारले विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताएका हुन्। बैठकले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा बसन्त कुमार पाण्डेलाई नियुक्त गरेको छ भने अमलेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ।
श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने, समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाललाई र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अर्याल र प्राध्यापक डाक्टर भगवान दास मानन्धरलाई मनोनयन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। त्यस्तै राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद भण्डारीलाई तोक्ने र इपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्।
विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने। समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाहाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने। 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने।
त्यस्तै मन्त्रीपरिषदले सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुडासैनीलाई तोक्ने निर्णय गरेको छ भने भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणको पुनरावेदन समितिको अध्यक्षमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश बालेन्द्र रूपाखेतीलाई तोक्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
निर्वाचन आयोगले आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि शुक्रबार मध्यरातदेखि आचार संहिता लागू गर्ने भएको छ। आचार संहिता सरकार, निजी क्षेत्र, संवैधानिक निकाय, राजनैतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार माध्यम, गैर सरकारी संस्था, विद्यालय, विश्वविद्यालय, शिक्षक, कर्मचारी तथा मतदातालाई लागू हुने आयोगले जनाएको छ। आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा राजनैतिक दलको हस्ताक्षर गराइसकेको आयोगले मतदानको दिनसम्म आचार संहिता कार्यान्वयन गर्न लागेको हो।
आचार संहिता लागू भएपछि कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भट्किलो प्रचार प्रसार गर्न पाइँदैन। योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि पाइँदैन। यसैगरी कुनै कर्मचारी नियुक्त, सरुवा, पदस्थापना लगायतका काम गर्न पनि पाइँदैन। गर्नै परे निर्वाचन आयोगको अनुमति लिनुपर्छ। निर्वाचन प्रचार प्रसारको काम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइनेछ। यसपटक स्थानीय तहको निर्वाचनको प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गर्न पाइनेछ भने साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाँगा लगायतका सवारी साधन प्रयोग गर्न नपाइने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनादेशको दुरुपयोग गर्नेलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपालको चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देश बनाउनका लागि प्रचण्ड माधवलाई दिएको जनमतको दुरुपयोग भएको भन्दै उनीहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताएका हुन्।
पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको अध्यक्ष ओलीको भनाइरहेको छ। आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन उनले माधव नेपाललाई चुनौती समेत दिएका छन्। त्यस्तै अध्यक्ष ओलीले बारको चुनावको परिणाम पूर्व निर्धारित नै रहेको भन्दै जनताको वास्तविक जनमत वैशाख 30 पछि मात्रै प्रकट हुने धारणा व्यक्त गरेका छन्।
अनि प्रचण्डको 54 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर अब त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा। अब 3 सिट ल्याएर देखाउन् त, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई, त्यही चाहिँ गलत प्रयोग गरेर किन बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र गुरु र मन्त्री हुन कुदेका। जसले दौडेर आएर यो भित्तो छुन्छ त्यो मन्त्री हुन्छ भनेपछि त यता त 5-7 जना त गरेर कुदेर गएर भित्तो छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भएका थल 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 गजब कुदेर गएर भित्तो छुन तछाड मछाड गरे अरूभन्दा। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्। अघि खगराजीले पनि भनिसक्नु, त्यो बेग्लै बनाउन तपाईँ हामी लाग्नुपर्छ एज अ सिटिजन, नागरिकको हैसियतले। होला हामी विभिन्न रेस्पोन्सिबिलिटीमा हौँला, सरकारको जागिर पनि खाउँला, कर्मचारी पनि हौँला, कर्मचारीको हिसाबमा कर्मचारीको हैसियतले सरकारलाई असहयोग गर्न मिल्दैन, सरकारलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ राम्रा काम अगाडि बढाउनका लागि र नराम्रा काम गर्न खोज्दाखेरि सरकारलाई सजग पनि गराउनुपर्छ। तर मानिस पोलिटिकल क्रेचर हो भन्ने कुरा उहिले सुक्रातका शिष्य प्लेटोले त्यस जमानामा 2600 वर्ष अगाडि स्पष्ट रूपमा भनेका थिए, मान्छे एउटा पोलिटिकल क्रिएचर हो, त्यसकारण उसमा पोलिटिकल चेत हुन्छ।
अध्यक्ष ओलीले एमाले सरकारले नै कोरोना उपचारका लागि पर्याप्त पूर्वाधार तयार पारेको दावी समेत गरे।
नेपाल बार एसोसिएसनको निर्वाचनमा प्रतिपक्षी दल नेकपा एमाले निकटका कानुन व्यवसायी पराजित भएका छन्। वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेसागत कानुन व्यवसायी समूहका उम्मेद्वार विजयी हुँदै एमाले बारमा निल हुन पुगेको हो। नतिजा अनुसार काङ्ग्रेस माओवादी सहित सत्तारूढ गठबन्धन निकट कानुन व्यवसायीहरूको प्यानलले क्लिन स्वीप गरेको छ। निर्वाचन समितिले सार्वजनिक गरेको अन्तिम नतिजा अनुसार 4474 मतसहित गोपाल कृष्ण घिमिरे अध्यक्षमा विजयी भएका छन्।
यस्तै नेपाल बार एसोसिएसन उपाध्यक्ष प्रदेश 1मा सुरज खत्री, मधेस प्रदेशमा सुधीर कुमार कर्ण, बागमती प्रदेशमा हर्कबहादुर रावल, गण्डकी प्रदेशमा वीरेन्द्र केसी, लुम्बिनी प्रदेशमा पशुपति भण्डारी, कर्णाली प्रदेशमा उत्तम कुमार आचार्य र सुदूरपश्चिम प्रदेशमा तुलाराम गिरी विजयी भएका छन्। त्यसैगरी उपाध्यक्ष महिला खुल्लामा आशा राई विजयी हुँदा महासचिवमा अन्जिता खनाल विजयी भएकी छिन्। बारले यही चैत 19 गते काठमाडौँ केन्द्रसहित देशभर 35 स्थानबाट शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न गरेको थियो। बारमा अध्यक्षसहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्य समितिका लागि भएको निर्वाचनमा 9708 जना अधिवक्ता मतदाता रहेका थिए। तीमध्ये 7429 मत खसेको थियो।
नेपाली राष्ट्रिय फुटसल टोली दोस्रो मैत्रीपूर्ण खेलमा पराजित भएको छ। शुक्रबार भएको मैत्रीपूर्ण खेलमा नेपाल किर्गिजस्तानको क्लब फारवाटर एफसीसँग 2-0 गोल अन्तरले पराजित भएको हो। खेलको 20औं मिनेटमा किर्गिजस्तानी टोलीले खेलमा अग्रता बनाएको थियो। दोस्रो हाफमा खेलमा दबाव बनाए पनि नेपालका 3वटा प्रहार गोल पोस्टमा ठोकिएर बाहिरिएका थिए।
खेलको 43औं मिनेटमा किर्गिज टोलीले काउन्टरबाट गोल थप्न सफल भयो। नेपाली टोलीका आदिल अहमदले कर्नरबाट प्राप्त बललाई पोस्टको जाली चुमाए पनि त्यसलाई रेफ्रीले गोलको मान्यता दिएनन्। जितपछि फरवार्डर टिमका प्रशिक्षक गफुरोभ रुस्ल्यानले दुवै टोलीले राम्रो खेलेको भए पनि आजको खेलमा आफूहरू भाग्यमानी रहेको बताए। त्यस्तै नेपाली टोलीका प्रशिक्षक गौरव बस्नेतले मैत्रीपूर्ण खेलमा सुधार भएको बताएका छन्।
युक्रेनमा एक रेलवे स्टेसनमा भएको रुसी रकेट हमलामा 30 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। युक्रेनको सरकारी रेल कम्पनीले यसको बारेमा जानकारी दिएको हो। रुसले यो हमला क्रामाटोर्स्क स्टेसनमा गरेको हो।
रुसको हमलापछि युक्रेनका रेल प्रमुखले भनेका छन्, स्टेसनमा 2 रकेट हमला भएको थियो, जुन पूर्वी युक्रेनबाट बाहिर निक्लने एक ठूलो माध्यम हो। दोनेस्को क्षेत्रीय गभर्नरका अनुसार प्रहरी र बचाउकर्मीले ठूलो संख्यामा मानिसको लास फेला पारेका थिए र कैयौं घाइते पनि फेला पारेका थिए। जुन समयमा यो स्टेसन हमला भएको थियो, उक्त समयमा यहाँ हजारौं संख्यामा मानिसहरू रहेको दावी गरिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।